नमस्कार, म Bidesh Karki. I want welcome everyone to Word Warriors Dharan. This is the second episode of Word Warriors Dharan. Like the first episode, यसमा पनि हामीले धरानको लोकल पोइट्सहरूलाई ग्यादर गरेर will be performing and presenting poems in YouTube. Big shout out to Dharani Craze for associating with us. Big shout out to Sundar Sound Service for providing this sound service to us. Big shout out to Spoken Word Nepal and Word Warriors Nepal. I hope you like this episode. Thank you.
नमस्ते सबैलाई, म एलिस्का। म यहाँनिर मेरो पोम भन्न आँटेको छु र मेरो कविताको शीर्षक छ दाई। दाई, दाई त आफैलाई पनि थाहा छ कि तेरो अनुहार will Smith झैँ कालो छ भने तेरो दाँत कपीको पाना झैँ सेतो छ, तेरो कपाल रोडमा हाल्ने अलकत्रो झैँ कालो छ भने तेरो बडी जोन अब्राहमको झैँ छ मिलेको। त मेरो फेभरेट थिइस् र मेरो फेभरेट रहने छिस्। तर जब त तेरो त्यो फलामको हातले मलाई बिहान 4 बजे उठाउँदा, मेरो त्यो जिरो पोइन्टको उकालो बाटोमा कुदाउँदा, मेरा यी नरम हातले त्यो दह्रो पन्चिङ ब्यागमा पन्च गराउँदा र तेरो त्यो सुँगुरको खोरभन्दा मेसी रुम सफा गर्न लाउँदा, तेरो त्यो तितो ग्रिन टी चखाउँदा, I swear to God, तैँले सिकाएको पन्च तँलाई नै हान्नु मन लाग्छ, नर्कको शैतानलाई बोलाई तँसँग भिडाउनु मन लाग्छ। त सधैँ मलाई खाना पकाउन सिका न भन्दा, यसलाई खाना पकाउन किन मन परेको भन्दा तेरो गर्लफ्रेन्डलाई पटाउन रहेछ। तैँले रुम सफा गरेको देख्दा आज घाम पश्चिमबाट कसरी उदायो भनेको त तेरो गर्लफ्रेन्ड पो घर आएको रहेछ। यी सबै कुरा भए तापनि तँलाई म एउटा कुरा भन्न चाहन्छु कि that you are always gonna be my best friend. I love you my bro. Thank you.